झुटो कुरा नगर्नुहोस्, यहाँ पार्टीको प्रचार गर्ने आएको होइन, सत्य बोल्नुहोस्।
हुँदैन, हुँदैन, हुँदैन।
प्रश्न केपी ओलीको कानमा पनि पुगोस्, कतिजना राजदूत बनाउनु भयो मधेसीलाई? मधेसको रगतले लेखिएको संविधान छ र एउटै मधेसीलाई 7 टुक्रामा टुक्राइएको। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि अनि
तपाईँ गलत हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ, तपाईँ यसमा गलत हुनुहुन्छ। एउटै होटलमा सुतेको, सँगै प्लेनमा आएको, यति साह्रो भन्नु त मिल्दैन नि। अलिकति त्यो पिएचडीको थेसिस एकपल्ट रिभ्यू गर्नु पर्यो।
रघुवीर महासेठ संजोगले उहाँकै जिल्लामा आएर बोल्दैछु, या योभन्दा पहिला रेणु यादव होस्, सबभन्दा कम बजेट हुन्छ। किन मधेसको मान्छेलाई अर्थमन्त्री बन्न दिँदैन? राज्यको सञ्चालनमा म राज्यको सञ्चालनको सिद्धान्त पढिरहेको एउटा विद्यार्थी हो कि जम्मा दुईटामा राज्य सञ्चालन हुन्छ। पर्स भने राज्यको ढुक्टी कसको हातमा छ, राज्यको गन कसको हातमा छ। मधेसलाई न कहिले राज्यको पर्समा ढुक्टीमा हात राख्न दियो, न कहिले गनमा हात राख्न दियो। पावर कम्स त्यहाँ आउँछ। अनि अर्थमन्त्री आजसम्म मधेसको कोही बनेको छैन र कोही आर्मी चिफ बनेको छैन। बडा विनम्रतापूर्वक योगेशजीसँग प्रश्न गर्न चाहन्छु कि उहाँको प्रश्न केपी ओलीको कानमा पनि पुगोस्, कतिजना राजदूत बनाउनु भयो मधेसीलाई? के मधेसी राजदूत बन्न लायक छैन? भर्खर तपाईँलाई बताउँछु,
अमरेश मान्यज्यूले एकदमै इमोसनल पनि भन्नुभयो। त्यो इमोसनल हुँदा कतिपय फ्याक्ट आउँदैन कि, इमोसन ज्यादा प्रकट हुन्छ, कहिलेकाहीँ फ्याक्ट चाहिँ बाहिर जान्छ होइन। एमाले त मधेसलाई देख्नै सक्दैन भन्नुभयो। मधेसमा सबभन्दा ठुलो पार्टी कहाँको भोट भएर ल्याएको त एमाले? यहीँबाट त ल्याएको हो। भनेपछि त मधेसले त एमालेलाई त अनुमोदन गर्दैछ। अब मधेसको एजेन्डा एमाले बोक्छ के, एमाले उठाउँछ। यहाँको जातीय विभेदको एजेन्डा, तपाईँले सिडिओ बनाउने, सचिव बनाउने मात्रै कुरा गर्नुभयो, त्यो माइनर कुरा हो। सबभन्दा ठुलो कुरा यहाँको सामाजिक आर्थिक विभेद हो। त्यो सामाजिक आर्थिक विभेद तपाईँ पनि बोल्नुहुन्न, सम्भवतः तपाईँले पनि सम्भ्रान्त वर्गकै प्रतिनिधित्व गर्नुहुन्छ भने त्यो हुनसक्छ होइन। जब यहाँको सामाजिक आर्थिक विभेदमाथि एमाले हस्तक्षेप गर्न थाल्छ, त्यसपछि तपाईँले गनी नसक्ने सचिव हुन्छन्, गनी नसक्ने सिडिओ हुन्छन्, गनी नसक्ने मन्त्री हुन्छन्, प्रधानमन्त्री पनि हुन्छन् र कुनै बेला यो देशमा एमालेबाटै मधेसको प्रधानमन्त्री, मधेसबाटै गृहमन्त्री पनि हुने अवस्था आउँछ ढिलो चाँडो। हामी आर्यघाटमा जानुभन्दा पहिले नै त्यो आउँछ, त्यो हेरिरहनुहोस् होइन। किनभने 10 वर्ष अगाडि र अहिलेको अवस्था धेरै बदलिसक्यो, फ्याक्टहरू बदलिएका छन्, सत्यहरू होइन। कहिलेकाहीँ भन्छ नि तपाईँको चाहिँ भावना एउटा हुन्छ, सत्य अर्को हुन्छ। हामी सत्यलाई अन्वेषण गर्ने हो, सत्यसँग लाग्ने हो, भावनालाई सम्मान गर्ने हो। तपाईँको भावनालाई सम्मान गर्छु, तर सत्य सबै यहाँले भने जस्तो होइन। प्लिज यसमा दुःख बनाउन नगर्नु होला।
युनिभर्सिटीको डिन 8 भन्यो, 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी, एउटा पनि मधेसी अनुहार छैन। 8जना मधेसी डिन बन्न लायक पनि त्रिभुवन युनिभर्सिटीमा छैन, हेड अफ डिपार्टमेन्ट बन्न लायक पनि छैन क्याम्पस त्यहाँ छ। यो दलतन्त्रले मधेसलाई लेजिटिमाइज तरिकाले मार्जिनलाइज गर्दै गइरहेछ। म तपाईँलाई अर्को कुरा बताउँछु, यही 8 होइन, यही राउन्डमा तपाईँलाई बताउँछु शिक्षाको।
अब अर्को राउन्डमा आउने कि
मधेसमा एउटा पनि सरकारी मेडिकल कलेज राज्यले खोलिदिएको छैन, एउटा पनि सरकारी कलेज महोत्तरीमा एउटा सरकारी कलेज छैन, सिरामा छैन, सर्लाहीमा छैन, बारामा छैन, रौतहटमा छैन। के काठमाडौँको सरकारी कलेज के काठमाडौँको जनताले बनाएको कि राज्यले त्रिचन्द कलेज, अस्कल कलेज या आरआर क्याम्पस सबै बनाएछ? मधेसलाई शिक्षा समाप्त गर्ने, मधेसलाई डिभाइड गर्नु, मधेसमा जो जो मधेसलाई एक्सप्लोइट गर्छ, मधेसको मत काठमाडौँमा बेच्छ, त्यसलाई काठमाडौँको सत्ताले पुरस्कार गर्छ। र पछि बुढेसकालमा उहाँहरूकै दशा हुन्छ, त्यो काङ्ग्रेसको पूर्व उपसभापतिको दशा सोधेर हुन्छ। मैले उहाँलाई एकचोटि धेरै पहिला भारतीय दूतावासको एउटा पार्टीमा भनेको थिएँ, उहाँले भन्नुभयो कि मधेस विमलेन्द्र त्यो बेला देशको मनोनीत उप प्रधानमन्त्री गृहमन्त्री पनि हुनुहुन्थ्यो, मनोनीत पार्टीको उपसभापति हुनुहुन्थ्यो। उहाँले भन्नुभयो 2-4 प्याक खाएपछि कि म देशको फर्स्ट म्यान पनि बन्छु, काङ्ग्रेसको फर्स्ट म्यान हुन्छ। मैले भनेको कि जुन दिन बताउँछु मधेसको राष्ट्रलाई पहिचान, मधेसको समस्या पहिचानको पनि हो, अधिकारको पनि हो, समावेशीकरणको पनि, विकासको पनि हो। मधेसको विकास र समृद्धिको जहिले पनि रोक्ने काम सरकारबाट भएछ। त्यो काङ्ग्रेसको सरकार कोही अलिकति 19-20 होला, तर मधेस राणाकालको हुलाकी सडक आजसम्म पनि बनेको छैन। तर पूर्व पश्चिम हाइवे बन्यो, त्यसपछि मधेस आन्दोलनको बाद मध्य पहाडी राजमार्ग पनि बन्यो, त्यहाँ बजेट 100 करोड राखिन्छ, लास्ट
होइन, बिचमा अर्को पनि बनाउने मदन भण्डारी पनि।
मदन भण्डारी राजमार्ग बन्यो। यसलाई भन्छ कसरी राजसत्ताको दुरुपयोग गरिन्छ।
त्यसमा के थियो किन मधेसको डिईहरू थियो, मधेसको अहिले पनि भन्छु, मधेसका धेरै भौतिक प्रधानमन्त्री चाहे विमलेन्द्र निधि मान्य होस्, चाहे रघुवीर महासेठ होस्, संजोगले उहाँकै जिल्लामा आएर बोल्दैछु, या योभन्दा पहिला रेणु यादव होस्, सबभन्दा कम बजेट हुन्छ। किन मधेसको मान्छेलाई अर्थमन्त्री बन्न दिँदैन? राज्यको सञ्चालनमा म राज्यको सञ्चालनको सिद्धान्त पढिरहेको एउटा विद्यार्थी हो कि जम्मा दुईटामा राज्य सञ्चालन हुन्छ। पर्स भने राज्यको ढुक्टी कसको हातमा छ, राज्यको गन कसको हातमा छ। मधेसलाई न कहिले राज्यको पर्समा ढुक्टीमा हात राख्न दियो, न कहिले गनमा हात राख्न दियो। पावर कम्स त्यहाँ आउँछ। अनि अर्थमन्त्री आजसम्म मधेसको कोही बनाएको छैन र कोही आर्मी चिफ बनाएको छैन र बन्नेवाला पनि छैन। कोही पुलिस चिफ मधेसको बनाएको छैन, सशस्त्र चिफ बनाएको छैन। यो हो लडाइँ त्यहाँ हो। एउटा कमलाको फुल देखाएर 10 वर्षदेखि हुलाकी सडकलाई जोड्न दिएको छैन, किनकि धनुषाको मान्छे सिधा जान्छ, सिधा धनुषालाई जोड्न दिनु हुँदैन। मधेस त त्यो मधेसको जुन संविधानको कुरा गर्नुभयो, उसलाई उहाँले बडा लोकतान्त्रिक संविधान, संजोगले त्यो बेला पनि हामी त्यो पार्टीको विद्रोही नै थिए। मधेसको रगतले लेखिएको संविधान छ र एउटै मधेसीलाई 7 टुक्रामा टुक्राइएको छ। जसरी सुगौली सन्धि एउटै संस्कृति मिथिला संस्कृतिको मान्छेलाई दुई देशमा विभक्त गरिदिएछ। दरभङ्गा मधुबनी उता मिथिला संस्कृति हो या सीतामढी, यता जनकपुर धनुषा महोत्तरी मिथिला संस्कृति हो। त्यस्तै राज्यले जसरी ब्रिटिसले जे गर्यो, हाम्रो लागि त काङ्ग्रेस एमालेको सरकार पनि ब्रिटिस नै हो, औपनिवेशिक नै हो। कारण के भने काठमाडौँलाई बाटोको लागि चितवनलाई ठुरी जोड्नु पर्यो, पर्साको ठुरी चितवनमा गाभियो, नवलपरासीको जिल्ला टुटाइयो किनकि गण्डकी प्रदेशको बाटो पुग्नु पर्यो। अनि एउटा मधेसको सुनसरीको मधेस मधेसी थिएन, त्यसलाई मधेसमा दिँदा के फरक पर्थ्यो? कपिलवस्तुको मधेसी मधेसी थिए कि थिएन? त्यो के हुन्छ, डिभाइड एन्ड रुल शासकको सबभन्दा मेन सिद्धान्त हुन्छ। तपाईँले आज हेर्नुहोस्, संजोगले यहाँ हाम्रो पूर्व प्रधान न्यायाधीश कल्याण श्रीमान पनि आउनुभएको छ। जुडिसियरीमा मधेस कति छ, कतिजना न्यायाधीश प्रधान न्यायाधीश छ, कतिजना सर्वोच्च अदालतमा न्यायाधीश मधेसी छ, कतिजना उच्च अदालतमा न्यायाधीश मधेसी छ।
तुलनात्मक रूपमा न्यायालयमा चाहिँ बढी हुनुहुन्छ।
होइन, तपाईँ डाटा लिनु, म तपाईँलाई काठमाडौँमा डाटा दिन्छु, डाटा तपाईँले लिएर आएको छैन।
तुलनात्मक रूपमा भने मैले
अनि अहिले पनि तपाईँलाई म बताउँछु, अनि उहाँ श्रीमान हुनुहुन्छ, म श्रीमानमाथि आरोप लगाएन। एकजना होनहार मान्छे अनिल सिन्हा थियो, श्रीमानले कन्भिन्स गरी गरी प्रधान न्यायाधीश नबन्ने गरी पनि तिमी आयो, त उहाँ भन्ने तयार थिएन। म उहाँको अगाडि भन्दैछु, उहाँ मेरो एकदम श्रद्धाको, उहाँलाई श्रद्धा गर्छु, तर के भने मधेसीमाथि त अन्याय त भयो नि। विमल उहाँ जुन अनिल सिन्हा मधेसको एउटा अनुहार थियो, उहाँ राम्रो लयर, कर्पोरेट लयर थियो, उहाँ त न्यायाधीश भएर घाटा भयो। 5 लाखको महिना कमाउने मान्छेलाई 50,000को महिना या 70,000को महिनामा झारिदिनु भयो उहाँ। तर त्यति म बताउँछु, सुन्नुहोस्,
अब तपाईँ अब हिजो न्यायाधीश भएन भन्दा पनि भएन भन्ने, अनि न्यायाधीश बनायो भने पनि कम कमायो भनेर त भएन नि त।
होइन कम होइन, प्रधान न्यायाधीश बन्नु भएन नि। के आउँछ भने जसरी आर्मीको अर्गनाइजेसन छ त्यस्तै न्यायपालिका छ। प्रधान न्यायाधीश जसरी कमान्डर इन चिफ हुन्छ, बाँकी न्यायाधीशको त्यहाँ कोही विवेक लाग्दैन। म तपाईँलाई बताउँछु, म जुडिसियरीमाथि आरोप लगाउनु खोजेको होइन। त्यस्तै किनकि जुडिसियरीको आर्मी चिफ प्रधान न्यायाधीश हुन्छ। म धेरै कम्तीमा 15-20 जना नेपालको प्रधान न्यायाधीशसँग सङ्गत गरेको व्यक्ति बोल्दैछु एउटा अनुभवको आधारमा। दोस्रो, राष्ट्रको अनुहार राजदूतबाट तय हुन्छ। मैले बडा विनम्रतापूर्वक योगेशजीसँग प्रश्न गर्न चाहन्छु कि उहाँको प्रश्न केपी ओलीको कानमा पनि पुगोस्, कतिजना राजदूत बनाउनु भयो मधेसीलाई? के मधेसी राजदूत बन्न लायक छैन? भर्खर तपाईँलाई बताउँछु, मधेसको मान्छे जन्मिने बित्तिकै पढ्नको लागि, जागिर खानको लागि पढ्छ। हामी बच्चामा पनि साइन्स, एमएससीमा म साइन्स पढेँ कि पढ्छु, जागिर खान्छु, घर परिवार पाल्छु, म राजनीति गर्नको लागि पढेको होइन।
मान्य सन्तोष परियारजी मुसु मुसु हाँस्दै हुनुहुन्छ, अहिले त अट्टहासै देखियो। भट्टराईजीले भनेकै कुरालाई पुछरमा राख्दै तपाईँ सुरुमा केन्द्रको राजनीति गर्नुभयो, अहिले प्रदेशमा, र अझ प्रदेशको सबैभन्दा बढी घनीभूत र सघन माग कहाँ थियो भने यही मधेस प्रदेशमा, र त्यही सम्पुष्टि गर्दै यही प्रादेशिक संरचनाबाटै केही गर्न सकिन्छ भनेर तपाईँ अहिले यहाँ प्रतिनिधित्व गरिरहनु भएको छ। उहाँले उठाएको प्रश्न नि हिजो प्रश्न गर्ने ठाउँमा र आज उत्तर दिने ठाउँमा हुँदा पनि तपाईँहरूको व्यवहार र बोलीमा त तात्विक रूपमा अन्तर देखिँदैन।
धन्यवाद। सबभन्दा पहिले मिथिला फाउन्डेसनलाई धेरै धेरै धन्यवाद र मित्र मनिष झाजीलाई पनि यो संयोग जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मधेससँग सबै थोक छ। महन्त ठाकुरले भन्ने गर्नुहुन्छ, मधेस एउटा राष्ट्र बन्ने क्षमता ल्याकत भएको एउटा ठाउँ हो। अहिले माननीय योगेशजीले भने जस्तै यसको जनसङ्ख्या, यसको तपाईँलाई विविधता, जनकपुर मात्रको विविधता होइन, सिङ्गो मधेसकै विविधता।
माइक।
मधेस भनेको राज्यले जुन संरचना कोरिदिएको छ नि, त्यो सप्तरीको कोशीदेखि त्यो पर्साको नारायणीसम्म मैले भनेको त्यति मात्रको मधेस होइन। हामीले मान्दै आएको मधेस त सभ्यता, संस्कृति, भाषा जहाँसम्म मिल्छ त्यो भनेको पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म। त्यो राजनीतिक इकाइ भले यो 8 जिल्लाको होला, तर हामीले मानेको सभ्यतात्मक इकाइ भनेको सिङ्गो चुरे जहाँ समाप्त हुन्छ र भारतको सीमा जहाँ छ, चुरेको समाप्तिदेखि भारतको सीमासम्मको त्यो भूभाग र मेचीदेखि महाकालीसम्मको त्यो भूभाग, यसलाई हामीले मधेस भन्ने गरेका छौँ। राजा शान्तनुले महाभारत, यो अलि धार्मिकै ठाउँ छ, महाभारतमा राजा शान्तनु पितामह भीष्मका पिता थिए, उनले विवाह गरेका थिए मत्स्यगन्धा नामक एकजना मत्स्य देशकी राजकुमारीसँग। मलाई लाग्छ त्यसको प्रमाणिकता त मसँग छैन, तर त्यही मत्स्य देश आउँदै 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 शब्द विन्यास हुँदै हुँदै अहिले मधेस भएको हो। अर्थात् हजारौँ लाखौँ वर्ष पुरानो यो एउटा सभ्यता बोकेको ठाउँ हो। र यहाँ जब जहाँसम्म यहाँको मतको कुरो छ, आम जनता, यहाँका आम नेपाली जनता, एउटा त मत भइहाल्यो, भोट कसले कति ल्याउँछ, कुन पार्टी कति छ, मलाई लाग्छ हाम्रो विषय त्यतातर्फ छ तापनि
मैले त्यही भएर यो जनमत मात्रै होइन कि अभिमतको पनि कुरा गरेँ।
हो, त्यही भयो। त्यो जनमत हाम्रो त्यति चासोको विषय रहेन, त्यो त निर्वाचन आयोगको वेबसाइट देखेर जसले पनि भन्न सक्छ। हामीले अभिमतको कुरो गर्न खोजेका हौँ। त्यो अभिमत भनेको हामी यही देशका नागरिक हौँ भनेर हामीले आफूलाई साबित गर्दै गर्दै गजेन्द्र बाबुदेखि यो मनीसभासम्म हामीले आफ्नो 3-4 पुस्ता बिताइसक्यौँ।
दुर्गानन्द झासम्म जोड्नुपर्छ।
दुर्गानन्द झासम्म। कस्तो दुःख लाग्छ भने नि, गजेन्द्र बाबुले राणा शासनको विरुद्ध तत्कालीन आफ्ना समवयी नेतासँग सँगै लडेका थिए, सँगै लडेका थिए। राजेन्द्र महतो, हृदय त्रिपाठी, उपेन्द्र यादव पनि बहुदलीय प्रजातन्त्रको लागि आफ्ना समवयी नेतासँग सँगै लडेका थिए। म पनि अहिले योगेशजीले भने जस्तै यो देशमा लोकतन्त्रको लागि मधेस आन्दोलनमा सँगै कुममा कुम ठोकेर लडेका।
सुमनजी, काठमाडौँसँग सत्तासँग तपाईँका जस्तै मेरा पनि प्रश्न छन्। मैले चाहिँ तपाईँ यहाँको त तपाईँ सत्ता पक्ष हो नि त, यहाँ त उत्तर दिने ठाउँमा हुन्छ नि त। यहाँको यहीँ उपस्थित भएका जनमत पनि तपाईँहरूले अहिले 7 वर्षमा निरूपण गर्नुभएको सन्दर्भबाट खुसी हुनुहुन्छ त? खुसी हुनुहुन्छ भने ताली बज्दैन, तर प्रश्न छन् भने त पक्कै ताली बज्छ नि त। कि बजेन ताली?
खुसी त खुसी सबभन्दा ठुलो कुरो के हो भने नि, राज्य त्यो सञ्चालन निकायमा अहिलेसम्म हामी पुगेका छैनौँ।
खुसी हुनुहुन्छ कि क्या हो?
टिकाजी, तपाईँलाई प्रश्न बनाऊ, केही दिनको लागि मधेस प्रदेश सञ्चालनको अभिभार हाम्रो हातमा पुगेको थियो, हामी त्यसमा पनि ठिक गऱ्यौँ बेठिक गऱ्यौँ भनेर अहिले अमरेशजीले फेरि यस्तै प्रस्तुत गर्दै हुनुहुन्छ म पछि। तर हामीले एउटा स्वाङ के रच्न सक्छौँ भने नि, मधेस प्रदेश पहिचानको आधारमा आफ्नो नामाकरण चाहिँ गऱ्यौँ। काङ्ग्रेसले यसलाई मिथिला भन्न खोजेको थियो, एमाले त झन् जानकी भन्न खोजेको थियो। हामीले सभ्यता, संस्कृति, इतिहास, परिवेश यसका नाममा मधेस भन्न खोज्यौँ र पछि काङ्ग्रेस एमाले समेतको सहयोगमा यहाँको प्रदेश सभाले आफ्नो नामाकरण गर्यो। त्यतिको प्रसन्नता बाहेक अरू केही प्रसन्न गर्ने ठाउँ छैन। काठमाडौँले अझै पनि हामीलाई चिन्दैन। मैले त गजेन्द्र बाबु त्यो दुर्गानन्द झाको कुरा गर्दै थिएँ, वर्तमानमा पनि त्यहाँका अर्थमन्त्रीज्यूहरूले बजेटको विनियोजन गर्दाखेरि केही त आधार रोक्नुहुन्छ होला नि। जनसङ्ख्यामा सबभन्दा बढी, योगेशजीले भने जस्तै 8वटै प्रदेशमा, 7वटै प्रदेशमा सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश हामी कहाँ छ, तर बजेट दिँदा हामीलाई बेइमानी गरिन्छ। तसर्थ हामीलाई देख्ने त्यो दृष्टिकोण जुन छ नि, राज्यको त्यो दृष्टिकोण त्यो अझै पनि सुध्रेको छैन। कसरी सन्तुष्ट हुने? अहिले संयोगले प्रदेश सभामा सबभन्दा ठुलो पार्टी योगेशजीको पार्टी भएको छ। हामी त अहिले क्रमशः तल तल गइरहेछौँ। जनताले चुने, यहाँको 29,10,000 मतदाताले चुनेको त्यो पार्टीलाई त हामीले सलाम गर्नै पर्छ, हामीले सलाम गर्ने गरेका छौँ। तर पनि सो पार्टीको आफ्नै संरचना हेर्छौँ कि नेकपा एमालेको संरचना हेर्छौँ, मधेसी विहीन छ। उसको नेतृत्वमा हाम्रै समुदायका म जस्तै मुख मिल्ने, मेरै भाषा बोल्ने, मेरै सम्प्रदायको मान्छे, म जस्तै सभ्यता भएको मान्छे एकदम न्यून छ। अर्थात् नेकपा एमाले पोलिसी बनाउँदा पनि मधेसलाई बिर्से जस्तो लाग्छ।
तपाईँहरू पनि त तपाईँहरूले यहाँको अभिमत जाहेर गर्नुहुन्छ र तपाईँहरूले वास्तविक प्रतिनिधित्व गर्नुहुन्छ भने त त्यो मत मध्येको अभिमत त होला, तर जनमतले किन अनुमोदन गरेन त दोस्रो पालि?
अनुमोदन गरेको छ टिकाजी। अहिले तुरुन्त म तपाईँलाई एउटा अहिले तुरुन्त एउटा दृष्टान्त दिन्छु।
होइन, सापेक्षमा, अघिल्लोको सापेक्षमा
अहिले प्रतिनिधि सभा र राष्ट्र सभामा सामान्य राष्ट्रपतिजीले जारी गर्नुभएको, मन्त्री परिषदको सिफारिसमा जारी गर्नुभएको त्यो विधेयक अध्यादेशहरू, 6वटा अध्यादेशहरू छलफलरत छ।
कोही व्यक्तिले मैले अहिलेसम्म हिजो हामी तीनजनै गफ गर्दै थियौँ, कोही व्यक्तिले नेकपा एमालेलाई सोधेको छैन या नेकपा एमालेको कट्टर कार्यकर्ताले पनि आफ्नो नेतालाई सोधेको छैन, तिमीले यो मधेस विरोधी चुरेलाई नाश गर्ने, यो सुकुम्बासीको पहिचानै नहुँदा पनि तिमीले यो भूमि सम्बन्धी यो विधेयक किन ल्यायो, किन अध्यादेश ल्यायो भनेर कसैले सोधेको छैन। तर जनता समाजवादी पार्टी नेपाललाई प्रत्येक मधेसियाले फोन गरी गरी थर्काउँछ, खबरदार यो चुरे विनाश हुँदैछ, यो मधेसमा त मरुभूमिकरण हुँदैछ, जङ्गललाई काटिँदैछ। अर्थात् सबभन्दा बढी जिम्मेवारी उसले मलाई मत दियो दिएन, म प्रति भावना राख्छ। हामी तपाईँले नि आमालाई मधेसी समुदायमा प्राय आमालाई तँ भनिन्छ, तँ भनेको नेपालीको तिमी हो, र बुवालाई आहा भनिन्छ, आहा भनेको नेपालीको तपाईँ हो। म बच्चादेखि यो कन्फ्युजमा थिएँ, मैले आमालाई तँ किन भन्ने र बुवालाई आहा किन भन्ने, पछि थाहा हुँदो रहेछ। आमासँग अगाध प्रेम भएपछि तँ भनिँदो रहेछ, बुवासँग सेकेन्डरी प्रेम भएपछि आहा भनिँदो रहेछ। जनता समाजवादी पार्टी नेपालसँग अगाध प्रेम भएपछि हामीलाई थर्काउँछ खबरदार, उहाँहरूलाई कसैले प्रश्न गरेको छैन।
यो प्रश्न नबिर्सिन आग्रह गर्दै म अब डाक्टर अमरेश कुमार सिंहसँग जान्छु। अमरेश कुमार सिंहको त अब तपाईँहरूका लागि त प्रश्न छँदैछन्, एमालेसँग त छँदै थियो, हिजोसम्म उहाँ जन्मिएको र हुर्किएको कङ्ग्रेससँग त झन् बढी प्रश्नहरू छन्। ती सबै प्रश्न आलोकमा मधेसको मतलाई कसरी उठान गर्ने?
सबभन्दा पहिला त आफ्नो जन्मभूमि र राजा जनक र मा जानकीको जन्मभूमिलाई प्रणाम गर्दै म केही कुरा सत्य राख्न चाहँदैछु। शिकार भयो, पञ्चायत थियो, मधेसको भूमि जहिले पनि लोकतान्त्रिक भूमि हो। पञ्चायत थियो, दुर्गानन्द झाले बम महेन्द्रमाथि प्रहार गर्यो। होल पञ्चायत पिरियड मधेसलाई कसरी यसलाई विकासको बाटोमा हुन दिन्न, मेन स्ट्रिमिङ गर्नबाट रोक्यो। यदि कोही पञ्चायतमा पनि कोही मधेसको मान्छे बन्यो भने त्यो रायचन्द थिए या गुलामचन्द थिए, जो सरकारको सिपा सल्लाहकार चम्चा जसलाई भन्छ गाउँकोले भाषामा, या गुलामचन्द दास थियो, त्यसले सत्ता पाए। ठ्याक्कै त्यसको पञ्चायतको पुनरावृत्ति काङ्ग्रेस र एमाले पनि गर्यो। अब मैले माननीय योगेशजीलाई मेरो साथीको साथसाथमा एमाले पार्टी राज्यसँग, किन एमाले पार्टी राज्यको सञ्चालनमा छ, प्रश्न गर्न चाहन्छु मधेसी जनताको तर्फबाट। अहिले देशमा 70 जना सचिव छ विशेष श्रेणीको कर्मचारी, मधेसको जम्मा दुईटा छ, उसलाई मन्त्रालय दिँदैन। एकजनाले भर्खर किन पायो? कृष्णानी पुष्करले कि उसको श्रीमती नेवार हो जसलाई प्रकाश मानसिंह सहयोग गर्छ र सुदूरपश्चिमको हो देउबाले सहयोग गर्छ। किनकि यो देश अहिले जम्मा दुई ठाउँको मान्छेले नियुक्ति पाउँछ, झापाको हुनु पर्यो कि सुदूरपश्चिमको हुनु पर्यो। तेस्रो कुरा तपाईँलाई बताउँछु, मधेसको राष्ट्रलाई पहिचान, मधेसको समस्या पहिचानको पनि हो, अधिकारको पनि हो, समावेशीकरणको पनि, विकासको पनि हो। मधेसको विकास र समृद्धिको जहिले पनि रोक्ने काम सरकारबाट भएछ। त्यो काङ्ग्रेसको सरकार कोही अलिकति 19-20 होला, तर मधेस राणाकालको हुलाकी सडक आजसम्म पनि बनेको छैन। तर पूर्व पश्चिम हाइवे बन्यो, त्यसपछि मधेस आन्दोलनको बाद मध्य पहाडी राजमार्ग पनि बन्यो, त्यहाँ बजेट 100 करोड राखिन्छ, लास्ट
होइन, बिचमा अर्को पनि बनाउने मदन भण्डारी पनि।
मदन भण्डारी राजमार्ग बन्यो। यसलाई भन्छ कसरी राजसत्ताको दुरुपयोग गरिन्छ। त्यसमा के थियो किन मधेसको डिएल थियो, मधेसको अहिले पनि भन्छु, मधेसका अब धेरै भौतिक प्रधानमन्त्री चाहे विमलेन्द्र निधि मान्य होस्, चाहे रघुवीर महासेठ होस्, संजोगले उहाँकै जिल्लामा आएर बोल्दैछु, या योभन्दा पहिला रेणु यादव होस्, सबभन्दा कम बजेट हुन्छ। किन मधेसको मान्छेलाई अर्थमन्त्री बन्न दिँदैन? राज्यको सञ्चालनमा म राज्यको सञ्चालनको सिद्धान्त पढिरहेको एउटा विद्यार्थी हो कि जम्मा दुईटामा राज्य सञ्चालन हुन्छ। पर्स भने राज्यको ढुक्टी कसको हातमा छ, राज्यको गन कसको हातमा छ। मधेसलाई न कहिले राज्यको पर्समा ढुक्टीमा हात राख्न दियो, न कहिले गनमा हात राख्न दियो, पावर कम्स त्यहाँ आउँछ। अनि अर्थमन्त्री आजसम्म मधेसको कोही बनाएको छैन र कोही आर्मी चिफ बनाएको छैन र बन्नेवाला पनि छैन, कोही पुलिस चिफ मधेसको बनाएको छैन, सशस्त्र चिफ बनाएको छैन। यो हो लडाइँ त्यहाँ हो। एउटा कमला फुल देखाएर 10 बजेदेखि हुलाकी सडकलाई जोड्न दिएको छैन, किनकि धनुषाको मान्छे सिधा जान्छ, सिधा धनुषालाई जोड्न दिनु हुँदैन। मधेस त त्यो मधेसको जुन संविधानको कुरा गर्नुभयो, उसलाई उहाँले बडा लोकतान्त्रिक संविधान, संजोगले त्यो बेला पनि हामी त्यो पार्टीको विद्रोही नै थिए। मधेसको रगतले लेखिएको संविधान छ र एउटै मधेसीलाई 7 टुक्रामा टुक्राइएको छ। जसरी सुगौली सन्धि एउटै संस्कृति मिथिला संस्कृतिको मान्छेलाई दुई देशमा विभक्त गरिदिएछ। दरभङ्गा मधुबनी उता मिथिला संस्कृति हो या सीतामढी, यता जनकपुर धनुषा महोत्तरी मिथिला संस्कृति हो।
त्यस्तै राज्यले जसले ब्रिटिसले जे गर्यो, हाम्रो लागि त काङ्ग्रेस एमालेको सरकार पनि ब्रिटिस नै हो, औपनिवेशिक नै हो। कारण के भने काठमाडौँलाई बाटोको लागि चितवनलाई ठुरी जोड्नु पर्यो, पर्साको ठुरी चितवनमा गाभियो, नवलपरासीको जिल्ला टुटाइयो किनकि गण्डकी प्रदेशको बाटो पुग्नु पर्यो। अनि एउटा मधेसको सुनसरीको मधेस मधेसी थिएन, त्यसलाई मधेसमा दिँदा के फरक पर्थ्यो? कपिलवस्तुको मधेसी मधेसी थिए कि थिएन? त्यो के हुन्छ, डिभाइड एन्ड रुल शासकको सबभन्दा मेन सिद्धान्त हुन्छ। तपाईँले आज हेर्नुहोस्, संजोगले यहाँ हाम्रो पूर्व प्रधान न्यायाधीश कल्याण श्रीमान पनि आउनुभएको छ। जुडिसियरीमा मधेस कति छ, कतिजना न्यायाधीश प्रधान न्यायाधीश छ, कतिजना सर्वोच्च अदालतमा न्यायाधीश मधेसी छ, कतिजना उच्च अदालतमा न्यायाधीश मधेसी छ?
तुलनात्मक रूपमा न्यायालयमा चाहिँ बढी हुनुहुन्छ,
होइन, तपाईँ डाटा लिनु न, म तपाईँले काठमाडौँमा डाटा दिन्छु, डाटा तपाईँले लिएर छैन।
तुलनात्मक रूपमा भने मैले।
अनि अहिले पनि तपाईँलाई म बताउँछु, अनि उहाँ श्रीमान हुनुहुन्छ, म श्रीमानमाथि आरोप लगाएन। एकजना होनहार मान्छे अनिल सिन्हा थियो, श्रीमानले कन्भिन्स गरी गरी प्रधान न्यायाधीश नबन्ने गरी पनि तिमी आयो त उहाँ मान्ने तयार थिएन। म उहाँको अगाडि भन्दैछु, उहाँ मेरो एकदम श्रद्धाको, उहाँलाई श्रद्धा गर्छु, तर के भने मधेसीमाथि त अन्याय त भयो नि। विमल उहाँ जुन अनिल सिन्हा मधेसको एउटा अनुहार थियो, उहाँ राम्रो लर, कर्पोरेट लयर थियो, उहाँ त न्यायाधीश भएर घाटा भयो। 5 लाखको महिना कमाउने मान्छेलाई 50,000को महिना या 70,000को महिनामा झारिदिनु भयो उहाँ। तर त्यति म बताउँछु, सुन्नुहोस्,
अब तपाईँ अब हिजो न्यायाधीश भएन भन्दा पनि भएन भन्ने, अनि न्यायाधीश बनायो भने पनि कम कमायो भने जस्तो भएन नि त।
होइन कम होइन, प्रधान न्यायाधीश बन्नु भएन नि। के हुन्छ भने जसरी आर्मीको अर्गनाइजेसन छ त्यस्तै न्यायपालिका छ। प्रधान न्यायाधीश जसरी कमान्डर इन चिफ हुन्छ, बाँकी न्यायाधीशको त्यहाँ कोही विवेक लाग्दैन। म तपाईँलाई बताउँछु, म जुडिसियरीमाथि आरोप लगाउनु खोजेको होइन। त्यस्तै किनकि जुडिसियरीको आर्मी चिफ प्रधान न्यायाधीश हुन्छ। म धेरै कम्तीमा 15-20 जना नेपालको प्रधान न्यायाधीशसँग सङ्गत गरेको व्यक्ति बोल्दैछु एउटा अनुभवको आधारमा। दोस्रो, राष्ट्रको अनुहार राजदूतबाट तय हुन्छ। मैले बडा विनम्रतापूर्वक योगेशजीसँग प्रश्न गर्न चाहन्छु कि उहाँको प्रश्न केपी ओलीको कानमा पनि पुगोस्, कतिजना राजदूत बनाउनु भयो मधेसीलाई? के मधेसी राजदूत बन्न लायक छैन? भर्खर तपाईँलाई बताउँछु, मधेसको मान्छे जन्मिने बित्तिकै पढ्नको लागि, जागिर खानको लागि पढ्छ। हामी बच्चामा पनि साइन्स, एमएससीमा म साइन्स पढेँ कि पढ्छु, जागिर खान्छु, घर परिवार पाल्छु, म राजनीति गर्नको लागि पढेको होइन। तर युनिभर्सिटीको डिन 8 भन्यो, 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी, एउटा पनि मधेसी अनुहार छैन। 8 जना मधेसी डिन बन्न लायक पनि त्रिभुवन युनिभर्सिटीमा छैन, हेड अफ डिपार्टमेन्ट बन्न लायक पनि छैन क्याम्पस त्यहाँ छ। यो दलतन्त्रले मधेसलाई लेजिटिमाइज तरिकाले मार्जिनलाइज गर्दै गइरहेछ। म तपाईँलाई अर्को कुरा बताउँछु, यही 8 होइन, यही राउन्डमा तपाईँलाई बताउँछु शिक्षाको।
अब अर्को राउन्डमा आउने कि
मधेसमा एउटा पनि सरकारी मेडिकल कलेज राज्यले खोलिदिएको छैन, एउटा पनि सरकारी कलेज महोत्तरीमा एउटा सरकारी कलेज छैन, सिरामा छैन, सर्लाहीमा छैन, बारामा छैन, रौतहटमा छैन। के काठमाडौँको सरकारी कलेज के काठमाडौँको जनताले बनाएको कि राज्यले त्रिचन्द्र कलेज, अस्कल कलेज या आरआर क्याम्पस सबै बनाएछ? मधेसलाई शिक्षा समाप्त गर्ने, मधेसलाई डिभाइड हुन, मधेसमा जो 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 मधेसलाई एक्सप्लोइट गर्छ, मधेसको मत काठमाडौँमा बेच्छ, त्यसलाई काठमाडौँको सत्ताले पुरस्कार गर्छ। र पछि बुढेसकालमा उहाँहरूकै दशा हुन्छ, त्यो काङ्ग्रेसको पूर्व उपसभापतिको दशा सोधेर हुन्छ। मैले उहाँलाई एकचोटि धेरै पहिला भारतीय दूतावासको एउटा पार्टीमा भनेको थिएँ, उहाँले भन्नुभयो कि मधेस विमल निधि त्यो बेला देशको मनोनीत उप प्रधानमन्त्री गृहमन्त्री पनि हुनुहुन्थ्यो, मनोनीत पार्टीको उपसभापति हुनुहुन्थ्यो। उहाँले भन्नुभयो 2-4 रुपियाँ खाएपछि कि म देशको फर्स्ट म्यान पनि बन्छु, काङ्ग्रेसको फर्स्ट म्यान हुन्छ। मैले भनेको कि जुन दिन मधेसको मान्छे काङ्ग्रेस एमाले माओवादीमा पार्टी अध्यक्ष ताक्यो भने या देशको प्रधानमन्त्री ताके, त्यही दिन भस्म हुन्छ। मधेसको स्थिति यो हो, सच्चाइ यो छ। र उहाँले सभापतिमा उठ्नुभयो, त्यही दिनदेखि काङ्ग्रेसमा बाइपास हुनुभयो। तपाईँलाई अहिले बताउँछु,
प्रश्नको त्यति मात्रै बोझ बोकाउनुहोस् जति चाहिँ योगेशजीले थाम्न सक्नुहोस् के।
होइन त्यही त मैले भने। र एमाले भन्छ मधेसलाई देख्नै चाहँदैन। एमालेको एजेन्डामा तपाईँलाई बताउँछु, एमाले इपिजी बनायो, त्यसमा बोर्डर रेगुलेटको बारेमा कुरा छ। तर उहाँले भन्नुभयो काठमाडौँको फर्स्ट आएर बाहेक कोही बन्नु हुँदैन। को छ? सूर्यनाथ उपाध्याय, जो कहिले मधेस देखेको छैन, कहाँ मधेस हो। राजन भट्टराई जसले बोर्डर देखेको छैन कि सीमा खेत हो, चौर हो कि दिवाल हो। बेसबहादुर थापा, यो इपिजी, त्यसमा उहाँले के बुझ्नुहुन्छ कि मधेस शासन गर्नको ठाउँ हो, त्यहाँबाट राजस्व लिने ठाउँ हो। यहाँको सिडिओएसपी मधेसको 8 जिल्लाको म भन्छु, धेरै सिडिओएसपी सुन्ला, यो लाइभ होला त। एक साल बस्यो भने 1 करोड रुपियाँ कमाएर जान्छ, यहीँ तस्करी गराउँछ, यहीँ समाजमा अपराध बढाउँछ र मधेसलाई डिभाइड हुन्छ। तपाईँलाई बताउँछु, लास्टमा पोइन्ट 1 मिनटमा अन्त गर्दैछु।
राणा बरु मधेसप्रति उदार थियो कि जम्मै सदरमुकाम सुरतमा राख्यो, मधेसको हुलाकीमा राख्यो, चाहे रौतहटको सदरमुकाम गौर, गौरको कस्टमा माधव नेपालदेखि सबै लागेर काँस लागेर चण्डीगाफु डेभलप गर्यो, गौरलाई डेभलप हुन दिएन। जलेश्वरको कस्टमा बर्दिवास डेभलप गर्यो, सबै अफिसर पुलिस लगाएर उठाएर लग्यो। माराको बदलामा लाहान डेभलप गर्यो, हाइवे डेभलप गर्यो, तर मधेसको गाउँहरूलाई कल्याणलाई सुखाएर सिमरा जितपुर डेभलप गर्यो। यो जुन मधेसको पीडा छ, यो मधेसको आम जनता बुझ्दैन। त्यसैको लागि हामी गाउँ गाउँमा घुम्छौँ।
हस् हस्,
हाम्रो पीडा के छ भने मेरो पिएचडी पनि मधेसमाथि नै छ। त्यस कारणले म जनप्रतिनिधि पनि मधेसको छु, मधेसकी पीडा बुझ्छु र पढेर पनि बुझ्छु कि हाम्रो आँखाबाट आँसु आउँछ कि मधेसको साथ यति अन्याय मुगल कालमा, ब्रिटिस कालमा इन्डियन जनताको भए थियो, त्योभन्दा बढी मधेसीमाथि यो राज्यमा विभेद छ र विभेद अझ बढिरहेछ। अहिले तपाईँलाई बताउँछु,
अर्को चरणमा बज्छ, अब विशेष समयमा गरौँला। यो अघि मनिष झाजीले राम्रै गर्नुभएछ योगेश भट्टराईजीलाई, उहाँलाई ल्याउने कि नल्याउने भनेर, नत्र भने यस्तो धेरै आरोप भनेको ट्याग गर्नु 10 भाइ मध्येको हो होइन। ल योगेशजीलाई नै
कति धेरै भन्नुभयो क्या तपाईँले, एउटै होटलमा सुतेको सँगै प्लेनमा आएको यति साह्रो भन्नु त मिल्दैन नि। अलिकति त्यो पिएचडीको थेसिस एकपल्ट रिभ्यू गर्नु पऱ्यो होइन। त्यो जेएनयुमा हजुरको पिएचडीको गाइड को थियो? एसडी मुनि सर हुनुहुँदो रहेछ, नाम चलेकै। अब एसडी मुनि सरको विद्वताप्रति त मलाई शङ्का छैन, अमरेश सरको थेसिसमा अलिकति टिप्पणी केही पुगेन कि जस्तो लाग्छ, यति धेरै भन्नुभयो होइन। तर उहाँले भनेको कुरालाई मैले कसरी लिन्छु भने हामीले अझै मधेसको बारेमा धेरै गर्नु छ। अमरेश मान्यज्यूले एकदमै इमोसनल पनि भन्नुभयो, त्यो इमोसनल हुँदा कतिपय फ्याक्ट आउँदैन कि, इमोसन ज्यादा प्रकट हुन्छ, कहिलेकाहीँ फ्याक्ट चाहिँ बाहिर जान्छ होइन। एमाले त मधेसलाई देख्नै सक्दैन भन्नुभयो। मधेसमा सबभन्दा ठुलो पार्टी कहाँको भोट भएर ल्याएको त एमाले? यहीँबाट त ल्याएको हो। भनेपछि त मधेसले त एमालेलाई त अनुमोदन गर्दैछ। अब मधेसको एजेन्डा एमाले बोक्छ के, एमाले उठाउँछ। यहाँको जातीय विभेदको एजेन्डा, तपाईँले सिडिओ बनाउने, सचिव बनाउने मात्रै कुरा गर्नुभयो, त्यो माइनर कुरा हो। सबभन्दा ठुलो कुरा यहाँको सामाजिक आर्थिक विभेद हो। त्यो सामाजिक आर्थिक विभेद तपाईँ पनि बोल्नुहुन्न, सम्भवतः तपाईँले पनि सम्भ्रान्त वर्गकै प्रतिनिधित्व गर्नुहुन्छ भने त्यो हुनसक्छ होइन। जब यहाँको सामाजिक आर्थिक विभेदमाथि एमाले हस्तक्षेप गर्न थाल्छ, त्यसपछि तपाईँले गनी नसक्ने सचिव हुन्छन्, गनी नसक्ने सिडिओ हुन्छन्, गनी नसक्ने मन्त्री हुन्छन्, प्रधानमन्त्री पनि हुन्छन् र कुनै बेला यो देशमा एमालेबाटै मधेसको प्रधानमन्त्री, मधेसबाटै गृहमन्त्री पनि हुने अवस्था आउँछ ढिलो चाँडो। हामी आर्यघाटमा जानुभन्दा पहिले नै त्यो आउँछ, त्यो हेरिरहनुहोस् होइन। किनभने 10 वर्ष अगाडि र अहिलेको अवस्था धेरै बदलिसक्यो। एमाले नै हो जसले यो पूर्व पश्चिम हाइवेबाट सदरमुकाम जोड्ने सडकहरूको स्तर उन्नति र सदरमुकामहरूको सहरीकरणमा बजेट पहिलो पटक एमाले छुट्याएको हो। तपाईँले हुलाकी मार्गको कुरा गर्नुभयो, आज जनकपुरमा बसेर मैले मेरो मित्र राष्ट्रलाई केही पनि भन्न चाहन्न, त्यो अन्यथा पनि हुन्छ। लथालिङ्ग थियो र त्यो हुलाकी राजमार्ग अब हामी आफ्नै पैसाले बनाउँछौँ भनेर हामीले भने हो, नेकपा एमालेले, नेकपा एमालेको सरकारले। हुँदै होइन, हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
माइक छ भने माइक लिएर भन्नुभयो भने हुन्छ।
केपी ओलीको 72 सालको इन्डिया भिजिटबाट उहाँले होइन, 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 हुँदै होइन,
यो गलत। सुशील कोइरालाको प्रधानमन्त्री कालमा विमलेनजी हुनुहुन्थ्यो भौतिक ऊर्जा मन्त्री, त्यो बेला हुलाकी उहाँले आफ्नो लिएर बनाउनु भएको थियो।
हुँदै होइन, हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
झुटो कुरा नगर्नुहोस्, यहाँ पार्टीको प्रचार गर्ने आएको होइन, सत्य बोल्नुहोस्। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि अनि
तपाईँ गलत हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ, तपाईँ यसमा गलत हुनुहुन्छ, गलत हुनुहुन्छ। 18 वर्षदेखि हुलाकी मार्ग चाहिँ लथालिङ्ग भएको बेला केपी ओलीको इन्डिया भ्रमणको बेला उहाँले के भन्नुभयो मोदीजीलाई, हामी आफ्नै पैसाले बनाउँछौँ, किनभने हुलाकी राजमार्गमा ठेकदार इन्डियन, पैसा भारतीय, मेटेरियल भारतीय, त्यसले गर्दा समयमा बढ्न सकेन। यो हाम्रो बाध्यता छ। Indian Exim bank, Chinese Exim ब्याङ्कको पैसा ल्याउँदाका केही बाध्यता छन् हामीलाई। त्यस कारणले आज हुलाकी राजमार्ग नेपाली लागतबाट बढ्ने क्रममा अगाडि बढेको छ, त्यो बन्छ नै, बढ्नुपर्छ, त्यसमा हाम्रो जोड छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु कि मधेसमा पक्कै पनि दृष्टि पुगेन होला, तर म अमरेश मान्यजीलाई के भन्न चाहन्छु भने 1.5 वर्ष मधेसमा घुम्दा यहाँको पत्रकारसँग अन्तर्क्रिया गरेको छु, यहाँको बुद्धिजीवीसँग अन्तर्क्रिया गरेको छु, यहाँको क्याम्पस तपाईँले सिराहामा सरकारी क्याम्पस छैन भन्नु, सिराहामा सरकारी क्याम्पस छ, सर्लाहीमा छैन म मान्छु, रौतहटमा छैन म मान्छु, महोत्तरीमा छ नि, किन छैन? महेन्द्र संस्कृत विश्वविद्यालयको कलेज छैन, होइन? तपाईँले सरकारी क्याम्पसै छैन भन्नु। यहाँ सुन्नुहोस्, यहाँ मात्रै होइन, तपाईँ ताप्लेजुङमा कहाँ सरकारी कलेज छ, पाँचथरमा कहाँ सरकारी कलेज छ, त्यसपछि तपाईँ त्यहाँ खोटाङमा कहाँ सरकारी कलेज छ, तपाईँको दार्चुलामा कहाँ सरकारी कलेज छ, ओखलढुङ्गामा कहाँ सरकारी कलेज छ। सरकारी कलेज हुनुपर्थ्यो पपुलेसनको हिसाबले, त्यो म मान्छु। तर त्यतिको आधारमा मधेस र पहाडको विभेदको कुरा गर्ने हो भने पहाडको कुरा अर्कै छ, पहाडका दुःख अर्कै छन्। एकपटक जति बेला मधेस र पहाडको अलिकति द्वन्द्व मचिया थियो, यहाँका मधेसका केही पत्रकार साथीहरूले कालीकोट, जुम्ला, हुम्ला, मुगु गएर स्थलगत रिपोर्ट गरेका छन् र नेपालका ब्रोडसिट म्यागजिनमा त्यहाँको अवस्था मधेसी पत्रकार साथीहरूले प्रकाशित गरेका छन्। त्यो पढ्नु होला, होइन, त्यो पढ्नु होला। त्यसैले यस्तो इमोसनल कुरा मात्रै गर्न आवश्यक छैन भन्न खोजेँ मैले त्यो। त्यसैले मैले अघि पनि भने कि 1-1.5 वर्ष मधेसको साथीहरूसँग मैले इन्टरेक्सन गर्दा सबैको मत त्यो भन्दिनँ, तर बुद्धिजीवीहरूको मत केही फर्केको छ। मलाई के भन्नुभएको छ कतिपय बुद्धिजीवीहरू, उहाँ एमालेको होइन, काङ्ग्रेसको पनि होइन, कतिपय इन्डिपेन्डेन्ट, कतिपय अरू कुनै दलसँग नजिक हुनुहुन्छ होला, पढाउनुहुन्छ क्याम्पसमा, जनकपुर क्याम्पसका अन्य राजविराज कलेजका प्राध्यापकसँग त्यहाँ गएर बसेको छु, म छलफल गरेको छु। ती प्राध्यापकहरू मधेसी मूलकै प्राध्यापक हुन्। उहाँहरू भन्दै हुनुहुन्छ कि वास्तवमा यो सङ्घीयतामा प्रदेश विभाजन गर्दा केही भुल भयो। त्यो भुल उहाँहरूले के भन्नुभएको भने मधेसलाई पहाडसँग जोडिएन, यो भुल भयो भन्दै हुनुहुन्छ। यो तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न मलाई थाहा छैन, तर यहाँका बुद्धिजीवीहरूको मत छ। म कर्णाली पनि झन्डै झन्डै 6 महिना काम गरेँ पार्टीको। कर्णालीमा जाँदा मलाई त्यो मत छ कि बाँके बर्दिया लगायतको कुरा कर्णालीमा नमिसिँदा आज बाँके बर्दियाले पनि भन्छ त्यो चेन्ज हुन्छ कि हुँदैन म भन्न सक्दिनँ, चेन्ज हुन गाह्रो छ, होइन। आज प्रदेशको सिमाना चेन्ज गर्न असाध्यै गाह्रो छ, संवैधानिक जटिलता छ, जनमत भड्केला के गर्ला कसैले पनि त्यसमा हात हाल्दैन। तर यो अघि यहाँले जुन मत मात्रै होइन जनमत भन्नुभयो नि, जनमतका कुरा यस्ता पनि छन्। त्यसैले हिजोका कतिपय कुराहरू आज त्यत्तिकै फ्याक्ट हुन् भन्न सकिँदैन, फ्याक्टहरू बदलिएका छन्, सत्यहरू होइन। कहिलेकाहीँ भन्छ नि तपाईँको चाहिँ भावना एउटा हुन्छ, सत्य अर्को हुन्छ। हामी सत्यलाई अन्वेषण गर्ने हो, सत्यसँग लाग्ने हो, भावनालाई सम्मान गर्ने हो। तपाईँको भावनालाई सम्मान गर्छु, तर सत्य सबै यहाँले भने जस्तो होइन। प्लिज यसमा दुःख बनाउन नगर्नु होला।
र उहाँलाई पनि केले निर्बन्धता र स्वतन्त्रता दियो भने उहाँको त्यो स्वतन्त्रको हैसियतले उहाँले कङ्ग्रेसमा बस्नु भएको थियो भने यति स्वतन्त्र अभ्यास गर्नुहुन्न थियो।
त्यो चाहिँ सुविधा छ क्या तपाईँलाई, त्यो चाहिँ सुविधा अमरेशजीलाई गजब छ क्या फेरि।
मनिषजी,
मैले त अब उहाँ दुईजनाको सुनेपछि कस्तो हुँदो रहेछ भने नि, म अथवा यहाँ बसेका कोही पनि 46 सालको बहुदलीय प्रजातन्त्र आएदेखि अहिलेसम्म खस आर्य पुरुष बाहेक कोही महिला प्रधानमन्त्रीलाई तपाईँहरूले देख्नु भएको छैन होला। खस आर्य पुरुष बाहेक कोही मधेसिया मुसलमान कसैलाई अर्को प्रधानमन्त्रीमा देख्न पाउनु भएको छैन। लगातार कि त त्यही सुशील कोइराला, कि त केही गिर्जा कोइराला, कि त त्यही मनमोहन अधिकारी, कि त त्यही माधव नेपाल, र पछिल्लो धेरै दिनदेखि त त्यही तीनजना पटकै प्रधानमन्त्री बन्दै हुनुहुन्छ। लामो 42 43 पटक प्रधानमन्त्री बने। यत्रो प्रधानमन्त्री भएपछि पनि हामीले पाएको विकास के भनेपछि यी अत्कल्चो हुलाकी सडक मार्ग जुन योगेशजीले गनाउनु भयो, कहीँ कलेज छ कहीँ छैन भनेर दुईजना जुध्नुभयो सँगै प्लेनमा आए पनि। म त भन्छु हिन्दी फिल्मको एउटा गीत छ कि मेरे पाँव में घुंघरू बाँध दो तो फिर मेरी नाच देख लो। मधेसियालाई एकचोटि प्रधानमन्त्री बनाइदिनुहोस् अनि मुलुक देख्नु होला। स्थापित त्यही एउटै जातको व्यक्तिलाई पटक पटक प्रधानमन्त्री र राज्य सत्ताको सञ्चालन दिएपछि हाम्रो अधोगति यहाँ हो। हाम्रै मित्र राष्ट्रमा हेर्नुहोस् न, सरकार फेरिँदैमा त्यहाँको अर्कै सिनारियो फेरिन्छ। ज्योति बसुपछि ममता बनर्जी मुख्यमन्त्री भइन्, तपाईँ पश्चिम बङ्गालको सिनारियो चेन्ज भएको देख्न पाइहाल्नुहुन्छ।
कङ्ग्रेसको लामो सत्तापछि आम जनता पार्टीको सरकार बन्यो, तपाईँ त्यहाँको परिवर्तन देख्न पाइहाल्नुहुन्छ। तर पछिल्लो यत्रो वर्षदेखि पुस्ता दर पुस्ता राणा शासन बित्यो, पञ्चायती व्यवस्था बित्यो, बहुदलीय रोजमर्राको जुन हाम्रो काम छ नि, त्यसमा कहीँ कुनै त्यो हेर्नु।
जिम्मेवारीबाट मधेसलाई बुझ्ने कोसिस गरेका थिएँ। यो 8वटा जिल्ला, 137वटा स्थानीय तह भएको, त्यस्तै 64वटा प्रदेश सभाको निर्वाचन क्षेत्र भएको, 32वटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र भएको यो महत्त्वपूर्ण ठाउँमा हामी यो छलफल गर्दैछौँ। जनसङ्ख्याको हिसाबले 78को जनगणनाबाट 55 लाख जनसङ्ख्या भएको प्रदेश पनि हो। बागमती सबैभन्दा बढी र दोस्रो जनसङ्ख्या मधेसको छ, तर त्यसको डिफ्रेन्स धेरै छैन, एकदम कम मात्रै छ। त्यस हिसाबले भन्ने हो भने पहिलो जनसङ्ख्या भन्न पनि सकिन्छ। र यो असाध्यै विविधतायुक्त प्रदेश पनि हो। जातीय विविधता, भाषिक विविधता, धार्मिक विविधता, सबै हिसाबले विविधतायुक्त प्रदेश छ। अनि समथर भूभाग भएको, पहाडहरूसँग छोएको, नदी प्रवाहसँग जोडिएको, प्राकृतिक सौन्दर्यता भएको र भाषा र साहित्य कति बलियो रहेछ भन्ने कुरा अघि हाम्रो मित्र राष्ट्र भारतबाट आउने साथीको प्रवचनबाट पनि हामीले सुन्यौँ। अनि हाम्रो सेसनभन्दा अगाडि फिल्मकै चर्चा भए पनि मधेसको मिथिला साहित्यको पनि चर्चा भयो। त्यसकारणले साहित्यको हिसाबले पनि धेरै पुरानो साहित्यलाई प्रतिनिधित्व गर्ने यो ठाउँमा हामी उभिएका छौँ। मधेसको महत्त्वको कुरा गर्दा मलाई के लाग्छ भने विगत लामो समयसम्म मधेस र काठमाडौँलाई अलग ढङ्गले बुझ्ने कोसिस भयो। नेपालमा 46 सालको परिवर्तनपछि त्यो कुरा घट्दै गयो र 72को संविधानले जुन सङ्घीय प्रणालीको राजनीतिक व्यवस्थामा हामी गयौँ, मधेस र काठमाडौँको अन्तर्विरोध घट्दै गएको छ, म त्यो महसुस गर्छु। अर्कोतिर मधेसको आवाज काठमाडौँमा विगतमा भन्दा ज्यादा प्रतिध्वनित भएको छ, त्यो पनि मैले महसुस गर्छु। र मधेस
तपाईँलाई उत्तर दिन सजिलो पारौँ है, अघि नै तातो विषय भनिसकेको छ होइन। तपाईँले अघि मधेसका विषयमा जसरी यसको भूगोल, यसको ऐतिहासिक पक्ष अनि यहाँका जनताका विषयमा जति श्रद्धापूर्वक र जति आफूले गहिरो गरी आत्मसात गरेर भन्नुभयो नि, तपाईँले आत्मसात गरे जस्तै एमाले, तपाईँले प्रतिनिधित्व गरेको पार्टी अथवा कङ्ग्रेसले गरेको भए त अरू आञ्चलिक र क्षेत्रीय दलहरू त यहाँ बन्नु पर्दैन थियो होला। त्यो भावना चाहिँ खालि भावुकता मात्रै हो कि?
मलाई त्यस्तो लाग्दैन, किनभने हामीले जुन लोकतान्त्रिक संविधान बनाएका छौँ र सबै राजनीतिक दलहरूलाई फुल्ने फक्रिने अवसर विचारहरूलाई दिएका छौँ। त्यस्तो राजनीतिक पार्टी अथवा राजनीतिक परिवेशमा क्षेत्रीय दलहरू पनि जन्मिन सक्छन्, ती दलहरू भोलि राष्ट्रिय दलको रूपमा पनि रूपान्तरण हुन सक्छन्। मलाई के लाग्छ भने यहाँ स्थापित भएका मधेस केन्द्रित दलहरू कुनै नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसको विकल्पको रूपमा उत्पत्ति भएका होइनन्, आएका होइनन्। उहाँहरूले आफ्नै ऐतिहासिकता, आफ्नै पृष्ठभूमिबाट आएका हुन्। त्यसैले
त्यो अर्ध सत्य मात्रै होला। त्यहाँ गएका अधिकांश महन्त ठाकुरदेखि लिएर उपेन्द्र यादवसम्म त तपाईँहरूबाटै त जानुभयो नि।
आउँछ, राजनीतिमा आउने जाने विचारको आदान प्रदान भइ नै रहन्छ। कहिले त्यसप्रति असन्तुष्टि व्यक्त गरेर पनि राजनीतिक धाराहरू जन्मिन सक्छन्, त्यसलाई मैले अस्वाभाविक लिन चाहन्न। र विशेष गरी म यहाँलाई के भन्न चाहन्छु भने जसरी मैले मधेसको विविधताको पक्षलाई उठाएको थिएँ, राजनीतिक हिसाबले पनि यो विविधतायुक्त छ। किनकि यहाँ चाहिँ ठुला राजनीतिक दल भनिएका नेकपा एमाले, जो आज प्रदेश सभामा सबैभन्दा ठुलो दल हो, प्रतिनिधि सभामा सबैभन्दा धेरै सिट प्राप्त गरेको दल हो प्रत्यक्षमा पनि, त्यसै गरिकन नेपाली कङ्ग्रेस पनि यहाँको महत्त्वपूर्ण दल हो। अनि मधेस केन्द्रित भनिएका 4-5वटा दलहरू पनि यहाँ छन् र कतिपय नयाँ पार्टीहरू पनि यहाँ छन्। त्यसैले मधेस चाहिँ सबै विचारलाई प्रतिनिधित्व गर्ने थलो हो, पहिलो कुरा म त्यो भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ यहाँ धार्मिक हिसाबले हिन्दू धर्मको बाहुल्यता छ, त्यो सबैलाई थाहा नै छ, देशभरि नै हिन्दू धर्मको बाहुल्यता छ सङ्ख्यात्मक हिसाबले। तर मधेसमा मुस्लिम समुदायको जनसङ्ख्या झन्डै 13% छ।
त्यसको सहिष्णुता त पहिलो मुख्यमन्त्री मुस्लिम धर्मावलम्बी नै हुनुहुन्थ्यो नि।
हुनुहुन्थ्यो। तर मलाई के लाग्छ भने मुस्लिम समुदायको जनसङ्ख्या जुन ठाउँ जुन सङ्ख्या मुस्लिम समुदायको छ र दलित समुदायको छ, यो दुईटा मुस्लिम र दलित समुदायको प्रतिनिधित्व जनसङ्ख्याको हिसाबले त्यसको तुलनामा कम छ अथवा धेरै नै कम छ, धेरै नै न्यून छ। यो चाहिँ मलाई लाग्छ कि आगामी दिनमा मधेसबाट प्रतिनिधित्व गर्ने अथवा मधेसलाई राजनीतिक आधार मान्ने जुनसुकै पार्टीले पनि ध्यान दिनुपर्ने विचार जस्तो मलाई लाग्छ। मुस्लिमहरूको प्रतिनिधित्व यसो हेर्ने हो भने निर्वाचनमा कुनै पनि मुस्लिम क्यान्डिडेटले जितेको छैन, यो दुर्भाग्यको कुरा हो प्रतिनिधि सभामा। त्यसै गरिकन दलित समुदायको प्रतिनिधित्व पनि एकदमै कम छ, तर दलितको पनि जनसङ्ख्या म्याक्सिमम छ, झन्डै मलाई लाग्छ कि 12-15% होला। मुस्लिम समुदाय 13% जनसङ्ख्या होल्ड गर्छ मधेसमा, त्यस अनुसारको प्रतिनिधित्व भएको छैन। अर्को चाहिँ मैले गएको 1.5 वर्ष मधेसलाई हेर्दा मैले के देखेँ भने मधेसमा जुन खालको जातीय विभेदहरू छ, जुन खालको वर्गीय विभेदहरू छ, महिलाहरूमाथिको जुन घरेलु हिंसादेखि अन्य विभेदहरू छ, धार्मिक असहिष्णुताका कुराहरू पनि यदाकदा मधेसमा काहीँ काहीँ प्रकट हुन्छन्, तर त्यसको रिफ्लेक्सन जसरी यहाँका दलहरूले काठमाडौँमा गर्नु पर्थ्यो त्यो गरेको छैन। राजनीतिक ढङ्गले चाहिँ नि उठाएको देख्छु मैले, तर सोसियो इकोनोमिक एजेन्डाको हिसाबले काठमाडौँमा जति प्रभाव पार्नु पर्थ्यो मधेसका विषयमा त्यो पार्न सकेको छैन। यस मानेमा कि म कुनै आरोप लाउन चाहन्न, मनिषजी मेरो साथी हुनुहुन्छ, एकदमै काठमाडौँमा हामी 62-63को आन्दोलनमा एउटै डेरामा बसेर पनि हामी सँगै आन्दोलन गरेका बौद्धिक गुरु हुनुहुन्छ अमरेशजी मेरो चाहिँ बौद्धिक गुरु हो, राजनीतिक गुरु चाहिँ होइन, जे होस् तर बौद्धिक गुरु हो, म उहाँलाई त्यस ढङ्गले मान्छु। हामी यहाँ छौँ, तर राजनीतिक हिसाबले चाहिँ मधेस केन्द्रित दलहरूले पर्याप्त एडभोकेसी गरेको देखिन्छ, तर यहाँको सामाजिक आर्थिक विभेदमा चाहिँ उहाँहरू जति प्रभाव ढङ्गले बोल्न सक्नु पर्थ्यो त्यो बोल्नु भएको छैन।
र अब
त्यसो गर्दा मैले सकिहालेँ, त्यसो गर्दा यहाँको मधेसको अलिकति माथिल्लो वर्ग, ठुलो जाति, माथिल्लो वर्ग, अलिकति सम्भ्रान्त वर्गको प्रतिनिधि मात्रै हुनुभयो कि भन्ने मलाई अलिकति चिन्ता छ।
हस् हस्, मान्य अमरेश कुमार सिंहसँग म अन्तिममा किन आउँछु भने नि, संसदमा पनि तपाईँलाई शून्य समय, विशेष समय हुँदै आकस्मिक समयमा पनि सबभन्दा बढी सुनिन्छ, त्यसैले यहाँ अन्तिममा सुनौँ भनेर। घरिघरि त ताली पड्काउने कुरा पनि गर्दैछु होला, तर आलस्य भएर हो कि होइन,